यो हो गाभा ध्यान, हरेक समस्याको समाधान। फर्मुला the गाभा। The मा टीबाट सुरु हुन्छ। टी भनेको थोरासिक ब्रेथ। गुरु ऊर्जा ध्यानमा छिर्न अगाडि गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने र त्यो श्वासलाई रोक्ने, यसलाई द फर्मुलामा हामीले समेटेका छौँ। श्वास तान्दा पेट पनि फुलोस्, छाती पनि फुलोस्। श्वास छोड्दा पेट धस्कियोस् पुरै पुरै पुरै, र श्वास तान्दा पेट फुलोस् र छाती पनि फुलोस्। अनि यो क्रियापछि श्वासलाई रोक्नुपर्छ। श्वास तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै 50 पल्ट गरिसकेपछि गहिरो श्वास तान्ने, त्यसलाई रोक्ने, एच माने होल्ड, रोक्ने, जति सकिन्छ रोक्ने, अनि त्यसपछि त्यसलाई छोड्ने, त्यसलाई एक्सिलेसन अथवा एक्सपेल यानि श्वास फाल्ने, मुखबाट नाकबाट दुवै चल्छ, पुरा श्वास फालिदिने। फेरि अर्को पल्ट पनि श्वास क्रिया गर्ने, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने 50 पल्ट। तपाईँ पुरानो साधक हुनुहुन्छ भने 100, 200, 300 पल्ट गरिसकेपछि बल्ल गएर श्वास तानेर रोक्ने। अझ पुरानो पनि हुनुहुन्छ भने, धेरै पुरानो साधक हुनुहुन्छ भने श्वासलाई बाहिरै छोडेर पनि रोक्न सकिन्छ। तर ब्लड प्रेसर हाई छ भने नरोक्नुहोला, मुटुको रोगीले नरोक्नुहोला श्वास, त्यस्तै छारे रोग छ भने पनि श्वास नरोक्नुहोला। यो क्रियापछि अब सुरु हुन्छ गाभा फर्मुला। जी भनेको गुरु ऊर्जा ग्रहण। यो बेला, यो समयमा हामी ध्यानमा बसेका हुन्छौँ र ध्यानको गहराइमा पुग्दै जाँदा त्यो जुन वेभ, जुन तरङ्ग बन्छ, त्यो तरङ्गले संसारभरि एक किसिमबाट कनेक्सन बनाउँछ। तपाईँ जुनै देशमा, जुनै महादेशमा बस्नु भए पनि हुन्छ, मात्र टाइमिङ मिल्नु पर्यो। हामीले यहाँ ध्यान गर्दाको टाइम र हजुर त्यो देशमा हाम्रो टाइमलाई मिलाएर ध्यान गरिरहेको समय एउटै भइदियो भने हामी कनेक्टेड हुन्छौँ। जसरी रेडियोबाट प्रसारण भएका जति पनि प्रोग्राम छ, हजुरहरूले आफ्नो रेडियोको सेटलाई अन गरेपछि जसरी लिङ्क हुन्छ र बज्छ, त्यस्तै गुरु ऊर्जा ध्यान पनि यहाँबाट प्रसारण भयो ध्यान भनेर बुझ्नुहोस्। अब मात्र यहाँले रेडियो खोले जस्तै आफूलाई खोल्नु पर्यो, आफ्नो दिललाई खोल्नु पर्यो र त्यसैको लागि टाइमिङ मिल्नु पर्यो, नम्बर 1। नम्बर 2, तपाईसँग यदि भाव समाधिको फोटो छ भने फोटोमा पनि त्राटक गर्न मिल्छ, होइन भने जुन हाम्रो भिडियो देखिरहनु भएको छ त्यही भिडियोमा त्राटक गर्ने हो। यो भिडियोमा अथवा यो भाव समाधिको फोटोमा आँखा नझिम्क्याइकन हेर्दै जाने र यो हेर्दै जाने क्रममा एउटा प्रार्थनाले जोड्नुपर्छ। त्यो प्रार्थना के हो भने, हे गुरुदेव, म हजुरको ऊर्जासँग जोडिन चाहन्छु, कृपया मलाई सहयोग गरिदिनुहोला। यस प्रार्थनालाई अलि भावनामा डुबेर, अलि इमोसनल भएर भन्नुपर्छ र त्यसरी भावनात्मक रूपमा इमोसनल भएपछि तपाईँको इमोसनल इन्टेलिजेन्सले काम गर्छ र गुरु ऊर्जासँग जोडिन्छ। अब गुरु ऊर्जासँग जोडिएको नजोडिएको लक्षणबाट थाहा पाउने हो। पहिलो लक्षण, यदि डिपमा जोडियो भने कम्पन उठ्छ, अलिकति फरक पारामा जोडियो भने चित्रहरू आउन थाल्छ, दिवा स्वप्न देखिन थाल्छ। तपाईँ सुत्नु भएको छैन तर सपनामा जसरी विभिन्न किसिमका कुराहरू देखिन्छन् त्यस्तै विभिन्न किसिमका चित्रहरू देखिन थाल्छ। यो दोस्रो लक्षण हो। तेस्रो लक्षणमा शरीर लक भएको जस्तो हुन्छ, टक, यानि शरीरलाई चलाउने आवश्यक पर्दैन, चलाउन खोज्दा पनि चलिँदैन, लक सिमेन्टेड भए जस्तो फिलिङ हुन्छ। र चौथो, आनन्द मात्रै आउँछ, विचार आउँदैन। र यसरी यी चारवटा प्रमुख लक्षणहरूमध्ये कुनै लक्षण देखा पर्यो भने गुरु ऊर्जा कनेक्ट भयो। यदि यी लक्षणहरू देखा नपरे पनि यहाँले अटो सजेसन दिन सक्नुहुन्छ। यो लक्षण देखा परिसकेपछि तुरन्तै दिने हो, देखिएन भने अन्तमा गएर अटो सजेसन दिनै पर्छ। र अटो सजेसन कसरी दिइन्छ भने यदि रोग निको पार्नु छ, पीडा दर्द निको पार्नु छ भने एउटा हातलाई या दुवै हातलाई रोग भएको ठाउँमा चट्ट लगेर राखिदिने र गुरु ऊर्जा ग्रहण गर्ने क्रममा यहाँले अटो सजेसनमा यो ऊर्जाको प्रतापले अब मेरो रोग निको हुँदैछ, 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 हुँदैछ। यो कम्तीमा 108 पल्ट। अब 108 पल्ट कसरी थाहा पाउने, यहाँ कुनै माध्यम हुँदैन। त्यसको लागि अलिकति समय लगाएर लामो समयसम्म त्यसलाई इमोसनल्ली अटो सजेसन दिँदै जाने। अनि यो अटो सजेसन दिने अर्को एउटा सिस्टम छ, तामाको भाँडोमा पानी भर्ने र तलमाथिबाट हात दिने, अनि त्यसपछि त्यो पानीमा अटो सजेसन दिने। यो पानी जल ग्रहण गरेपछि त्यसले तपाईँलाई औषधिको काम गर्छ, किनभने पानीमा मेमोरी हुन्छ भन्ने कुरा वैज्ञानिकहरूले भर्खर पत्ता लगाएका छन्। अनि यहाँले यो पानी पिइसकेपछि मेरो यो काम बन्छ, यो काम गर्छु, या मेरो यो डर हट्छ, जे समस्या छ यो पानी पिइसकेपछि त्यो जान्छ भन्ने इन्फर्मेसन इमोसनल्ली दिँदा पानीले ग्रहण गर्छ त्यसलाई। अनि ध्यानपछि त्यो पानीलाई पिउन सक्नुहुन्छ। पानीले चिप्सको काम गर्छ। जसरी कम्प्युटरमा चिप्समा इन्फर्मेसन भरिन्छ, प्रोग्राम भरिन्छ, त्यस्तै पानी लिक्विड चिपको रूपमा तपाईँको शरीरभित्र जान्छ र त्यसले यो शरीर रूपी रोबोटलाई चलाउन थाल्छ। त्यसपछि चरण गाभामा भी आउँछ। भी भनेको भिजुअलाइजेसन। यहाँले जे कामको लागि या जे रोगको लागि या जुन प्रयोजनको लागि अटो सजेसन दिनुभएको हो, त्यो अटो सजेसन अनुरूपको चित्र निर्माण गर्नुपर्छ, त्यसलाई भिजुअलाइजेसन भनिन्छ। जसरी मेरो रोग ठिक पार्ने हो भने अब रोग ठिक भइसक्यो भन्ने कल्पना गर्ने सिनेस्थेसिया प्रयोग गरेर। सिनेस्थेसिया भनेको पाँचैवटा ज्ञानेन्द्रियलाई इन्भल्भ गर्ने। जस्तै मेरो घाउ छ भने त्यो घाउ अब सानो हुँदै गएको, झन्झन सानो हुँदै गएको चित्र हेर्ने, त्यसपछि त्यसलाई महसुस गर्ने, सानो हुँदै गएको छालाले महसुस गर्ने। यदि कुनै गन्ध छ भने नाकले सुँघ्ने, अब कुनै चिजमा स्वाद छ भने अथवा जिब्रो रसाउँछ भने रसाएको अनुभव गर्ने, किनकि डराउँदा जिब्रो सुक्छ, खुसी हुँदा जिब्रो रसाउँछ, मुख रसाउँछ, त्यसलाई अनुभव गर्ने। एवं रीतले कुनै आवाज त्यहाँ जोडिएको छ भने कानले सुन्ने। यी पाँचवटा ज्ञानेन्द्रिय मध्ये जतिवटा युज हुन्छ त्यसलाई युज गरेर अनुभव गर्नुलाई सिनेस्थेसियाको प्रयोग भनिन्छ। जस्तै अब मलाई मोटरसाइकल चाहिएको छ या कार चाहिएको छ, त्यो मेरो निड हो। कार मेरो अगाडि आइसकेको, मैले चलाइसकेको, म ठाउँमा पुगिसकेको, यो पास्ट टेन्समा भिजुअलाइजेसन गर्नु त छँदैछ। अब कारको आवाज सुन्न सकिन्छ, कारको पेट्रोलको बास्ना नाकले फिलिङ गर्छ, स्टियरिङ समातेको फिलिङ गर्न सकिन्छ छालाले, र त्यो गर्दा खुसी हुन्छ अनि मुख रसाउँछ, मुख रसाएको फिलिङ पनि गर्न सकिन्छ। एवं रीतले जे चिज चाहिएको हो त्यसलाई सिनेस्थेसिया प्रयोग गरेर प्राप्त गर्न सकिन्छ। अब त्यसपछि एक्सनमा जानुपर्छ। कुनै कुरा तुरन्तै गर्ने हो भने सबभन्दा इफेक्टिभ हुन्छ। जसरी हामीले 50 जना साधक साधिकाहरूलाई 1 घन्टाको ठाडो पहाड चढाएका थियौँ। कतिलाई घुँडाको समस्या थियो, कतिलाई चाहिँ शरीरभरिको दर्द थियो, कति भर्खरै मात्रै अपरेसन सकाएर आएका पनि थिए, घाउ अझै आलो थिए, उनीहरू अलिकति भर्याङ चढ्दा पनि श्वास गर्थे। तर ती सबैलाई यही गाभा फर्मुला गराइसकेपछि जब डाँडामा चढाइयो, कसैलाई पनि कुनै पनि दर्द भएन, कुनै पनि थकान पनि भएन, त्यहाँबाट फर्किँदा पनि कतै पनि समस्या भएन। भोलिपल्ट थाकिने हो, भोलिपल्ट पनि थाकिएनन्।
यसरी हामीले तुरन्तै गर्ने काममा एक्सनमा गइहाल्ने, तर अलिकति समय लाग्ने काममा भने तुरन्तै त्यसको परिणाम आउँदैन। त्यसकारण हरेक दिन काम गर्दा 4% बढी चाहिँ एक्सनमा जाने। कुनै पनि कुरा, जस्तै मैले 10 माइल हिँड्नु छ भने 4% बढी त्यसमा थपेर चाहिँ 10.5 माइल हिँड्ने। अनि हरेक दिन प्रयासमा, एफोर्टमा 4-4% बढाउँदै बढाउँदै जाने। यसलाई काइजेन पनि भनिन्छ जापानिज भाषामा। यो काम गर्ने शैली हो। दिनदिनै गर्ने, एक्सनमा जाने, तर कसरी गर्ने? पहिला गुरु ऊर्जासँग जोडेर गर्ने, अनि अटो सजेसन दिएर गर्ने, अनि भिजुअलाइजेसन गरेर गर्ने, त्यसपछि एक्सनमा जाने। यसरी अटो सजेसन, भिजुअलाइजेसन र गुरु ऊर्जा यी सबै कुरा जोडेपछि तपाईँको शरीरको त्यान्द्रा त्यान्द्रामा ऊर्जा आउँछ, किनभने केमिकल चेन्ज हुन्छ। यदि तपाईँलाई बल चाहियो भने बल बढाउने केमिकल निस्किसकेको हुन्छ शरीरमा। आनन्द चाहियो भने आनन्दको केमिकल निस्किसकेको हुन्छ शरीरमा। यदि तपाईँलाई बुद्धि चाहियो भने बुद्धि बढाउने केमिकल, जसरी सेरोटोनिन जस्तो मनलाई शान्त पारेर बुद्धिलाई क्रियाशील बनाउन भूमिका खेल्ने केमिकल रिलिज भइसकेको हुन्छ। यदि साहस चाहियो भने साहस बढाउने केमिकल रिलिज भएको हुन्छ र अनि तपाईँ एक्सनमा मजाले जान सक्नुहुन्छ। अहिले सारा संसारभरिका मान्छेहरूको रिपोर्ट आएको छ, उनीहरूको काम बनेको छ। यही अनुरूप तपाईँले पनि कम्तीमा 21 दिनको अभ्यास, बढीमा 3 महिनाको अभ्यास गर्नुभयो भने सम्पूर्ण समस्यामा समस्याको नेचर हेरेर कुनै समस्या तत्कालै समाधान हुन्छ, कुनै 21 दिनमा, कुनै 3 महिनामा, अब ठुल्ठुलै पर्यो भने 3 वर्ष पनि लाग्न सक्छ। तर सामान्यतया टाइमलाई याद गर्नुहोस्, कुनै 3 दिनमा, कुनै 21 दिनमा, कुनै 9 महिनामा, तर 3, 6, 9लाई चाहिँ याद राख्नुहोस्। यो अङ्कभित्र यहाँको समस्या समाधान हुन्छ। 3, 6, 9। महाभारत युद्ध 18 दिनमा सकियो, यो पनि 9 नै सङ्ख्या हो, किनकि 8 र 1 जोड्नुभयो भने 9 नै आउँछ। यसरी बुझ्नुहोला। यो 9 9 भएन भने 3, 3 भएन भने 6, यी कुनै पनि सङ्ख्यालाई ख्याल गर्नुहोला। त्यो सङ्ख्याको बिचमा तपाईँको समस्या समाधान हुँदै जान्छ। अब भाव समाधिको अलिकति मैले व्याख्या गर्नुपर्छ। यो जुन भाव समाधिको फोटो विकासानन्दको फोटो भनेर यहाँले मनमा दिनु हुँदैन, किनभने त्यो फोटो 2062 साल फागुन 22 गते 6:15 लिएको फोटो हो। त्यो बेला भावनाको माध्यमबाट समाधि घटेको दिन थियो गोदावरीमा। एकजना व्यक्तिले ध्यानपछि मलाई झ्याप्प अँगालो हाल्नुभयो। त्यो मानसिक पीडा लिएरै आएको मान्छे, मानसिक रूपमा समस्या आइ नै सकेको, स्ट्रेस छ, तनाव छ, एङ्जाइटी छ। उनले च्याप्प समातेपछि मसँग दुईवटा चोइस थियो, त्यो च्याप्प समातेको उनको हातलाई फुत्काएर अगाडि बढ्नु अथवा उनलाई धित मार्ने गरी समाउनु दिनु। अनि त्यही बेला मेरो दिमागमा के आयो भने यो मान्छे पीडित भएर आएको छ, दुखी भएर आएको छ, त्यसकारण उनले मलाई च्याप्प समाउँदा उनको व्यथा, पीडा, दर्द मेटिन्छ भने मैले उनको हात किन छोडाउनु पर्यो? यो भावना आउनासाथ त्यो भावना करुणामा ट्रान्सलेट भयो र उनले च्याप्प समाउँदै गयो, कसिँदै कसिँदै लग्यो, अनि मैले छोडिदिएँ, किनकि उनको कल्याण हुन्छ भने गर्नु दिनु। यो करुणाको कारणले गर्दा जुन भाव उत्पत्ति भयो, उनले त्यो हात छोड्न साथ मलाई ध्यान सुरु भयो। सुरुमा त्यो ध्यान भयो, त्यो ध्यान अलि लामो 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 हुँदै गएपछि त्यो ध्यान समाधिमा चाहिँ ट्रान्सलेट भयो। त्यहाँ म घन्टौँ थिएँ। अनि त्यही बेला एकजना साधक, ङम भन्ने साधक विजय सापकोटाले फोटो लिनुभयो। त्यो फोटो नै भाव समाधिको फोटो बन्यो। त्यसकारण त्यो फोटो विकासानन्दको होइन, त्यो समाधिको फोटो हो। त्यसकारण जब जब यहाँले त्यो भाव समाधिलाई हेर्नुहुन्छ, त्यो हेर्न साथ नै त्यो घटना जुन घट्यो समाधिको, त्यो वेभ, त्यो तरङ्ग जसरी हामीले रेकर्ड गरेका हुन्छौँ, क्लाउडमा अझ रेकर्ड गर्ने चलन छ, यो पनि वेभको रूपमा ब्रह्माण्डमा छ। त्यो फोटोले त्यसलाई कनेक्ट गरिदिने हो। यसको उल्टो उदाहरण पनि बुझ्नुहोस्। जसरी मैले साह्रै माया गरेको मान्छे, छोरा छोरी, आमा, सस्ने लोग्ने, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, हुएभर, उसलाई कसैले हत्या गरेको या उसमाथि कसैले बलात्कार गरेको फोटो कसैले खिच्यो र त्यो फोटो मसँग छ भने 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि पनि त्यो फोटो हेर्न साथ त्यो सारा पीडा, दर्द जुन बेला मेरो प्रियको, मेरो छोराको, मेरा आफन्तमाथि जघन्य अपराध भएको थियो, मेरो आँखाले देखेको थिएँ, अहिले तर मैले 2 वर्ष भयो बिर्सिएको, त्यो फोटो आउन साथ त्यो सारा घटना याद आउने मात्र होइन, म फेरि त्यही लेभलमा पुग्छु, राइट? यो नेगेटिभ घटनाको प्रभाव। त्यस्तै भाव समाधि पनि यो पोजिटिभ घटना हो, किनकि समाधिको घटना मैले जीवनमा 3 पल्ट भोगेको। 18 वर्षको उमेरमा जनकपुरमा, याद राख्नुहोस्, 27 वर्षको उमेरमा दारानगर स्वामी सर्वनानन्दको आश्रममा, त्यो बेला उमेर 27 थियो, माध्यम ज्ञान योग थियो। पहिला ध्यान योगको माध्यमबाट 18 वर्षमा, अनि ज्ञान योगको माध्यमबाट 27 वर्षमा, अनि यो भाव समाधि मलाई घटेको उमेर 45 थियो। र यो उमेर मैले किन यहाँलाई भन्दैछु भने सबै ठाउँमा नम्बर 9 आइरहेको छ। हो, 18 वर्ष भनेको पनि 9, 27 वर्ष भनेको पनि 9, जोड्नुहोस् 2 र 7 9 हुन्छ, र 45 वर्ष भनेको पनि 4 र 5 9 हुन्छ। यसरी 3वटा समाधिको अनुभव विभिन्न माध्यमबाट घट्यो। त्यसमा अरू 2वटा समाधिको त फोटो मसँग हुने कुरा भएन, यो पनि नहुने थियो यदि हाम्रा साधकहरू त्यसमाथि विजय सापकोटा नभएको भए यो फोटो पनि आउँदैन थियो। धन्य त्यो फोटो अब सबैको लागि साधनामा डुब्ने सबभन्दा सजिलो माध्यम बनिदिएको छ भाव समाधिको फोटो। अतः यो समाधिको फोटो कल्पना गर्दा पनि ऊर्जा नाप्दाखेरि धेरै ऊर्जा बढेको हरेकपल्ट पाएका छौँ। त्यसकारण यो फोटो यो विकासानन्दको होइन, समाधिको फोटो हो। र यसबाट अहिले संसारभरका मान्छेहरूको रोग निको भइरहेको छ। 20-20 वर्ष पुरानो रोग, 4-4 वर्षदेखि चाहिँ पीडा भएको भई यस्ता थुप्रै उदाहरण, आर्थिक अभाव भएका, आर्थिक समस्यासँग जुझिरहेका र पसल नचलेका यस्ता थुप्रै अवस्थामा पनि यसले काम गरिरहेको छ। सबभन्दा ठुलो जादुको काम त गुरु ऊर्जा जलले गरिरहेको छ। त्यो जल पिलाइदिनाले या आँखामा छ्याप्नाले आँखाको ज्योति फर्केको छ, मोतियाबिन्दको अपरेसन रोकिएको छ र त्यस्तै चाहिँ नचलेको पसल चलेको छ भन्ने पनि यस्ता थुप्रै रिपोर्टहरू आइरहेको छ। यी रिपोर्ट पनि यहाँहरूले हेर्नुहोला, उहाँहरूको आफ्नै मुखबाट जुन भनिएका कुराहरू सुन्नुहोला गम्भीर रूपमा।
गुरुदेव, म सुनिता केसी बस्नेत। कोटी कोटी नमन सबै साधक साधिका हजुरलाई।
हजुर, स्वागत छ हजुरलाई।
हजुर, मेरो चाहिँ जन्म लगभग 41 वर्ष अगाडि चाहिँ लुबु गाविस ललितपुरमा भएको हो। अहिले चाहिँ महालक्ष्मी नगरपालिका भनेर भनिन्छ। त्यसपछि चाहिँ 2001 देखि मैले चाहिँ औषधि विज्ञान पढ्न थालेको त्यहीँ पोखरामा, पोखरा विश्वविद्यालयबाट चाहिँ लगभग 20 वर्ष अगाडिदेखि म औषधि विज्ञानसँग जोडिराखेको छु गुरुदेव। हजुर, मैले चाहिँ पोखरा विश्वविद्यालयबाट चाहिँ नि फार्मेसी पढेको, औषधि विज्ञान 4 वर्ष 2001 देखि 2005। त्यसपछि फेरि मियाजाकी युनिभर्सिटी जापानको चाहिँ सरकारको स्कलरसिपमा त्यहाँ पनि न्युरो साइन्स पढेको, यो मेडिसिन सम्बन्धी नै। त्यसपछि आएर अस्ट्रेलिया आएर 2013बाट चाहिँ म क्यान्सर रिसर्चमा काम गर्दैछु अहिलेसम्म। यो पिएचडी गरेको भएर अगाडि डक्टर भएको हो यो भौतिक शरीरको अगाडि चाहिँ। अहिले मैले यो सबै कुरा किन भनिरहेको भनेर भन्दाखेरि चाहिँ अब यो औषधि विज्ञानमै यत्रो 20औं वर्ष चाहिँ अब लगानी गरेको मान्छेको चाहिँ अस्ति मैले हजुरलाई रिपोर्टमा पनि पठाएको थिएँ कि रोगहरूको लिस्ट गन्यो भने त अब यहाँ कति पेज हुन्छ भनेर साध्यै छैन होइन। एउटा कुरा, एउटा पाटो त्यो भयो र अर्को पाटो चाहिँ नि अब यो सबै कुरा भएर नाम दाम पद प्रतिष्ठा सबै कुरा अब बाहिरबाट अरू मान्छेले हेर्दाखेरि के छैन र मसँग भने जस्तो छ, तर भित्रभित्र चाहिँ आफूलाई चाहिँ नि कतै केही खालीपन महसुस भएको जस्तो, जस्तो चाहिँ नि अब मेरो सानो भाइको छोरीले एबिसिडी कख पढ्दा पनि म फेरि जन्मिनुपर्छ, यत्रो पिएचडी गरिसकेँ फेरि कख पढ्नुपर्छ भने जस्तो पनि फिलिङ लाग्ने। अनि त्यसपछि काम गर्दाखेरि पनि हामीले चाहिँ नि अब यो एनिमलहरूलाई, मुसाहरूलाई चाहिँ नि अब क्यान्सरको सेलहरू दिन्छौँ, उसलाई फेरि क्यान्सर बनाउँछौँ, त्यसपछि फेरि आफूले बनाएको चाहिँ औषधिहरू टेस्ट गर्छौँ। अनि यो मान्छे मात्रै कति स्वार्थी, किन चाहिँ नि यस्तो at the end of the experiment चाहिँ उनीहरू सबैलाई चाहिँ किल गर्नुपर्छ, त्यस्तो त्यस्तो फिलिङले पनि अलिकति ऊ पार्दै गयो। अनि के हो यो कुराहरू, अर्कोचोटि जन्मिनुपर्छ कि पर्दैन भन्ने कुराहरू, त्यस्ता कुराहरू पनि मनमा आउन थाले। र मलाई सपनाले पनि एउटा दुईवटा सपनाले कुनै कुराहरू अवगत भयो, त्यो कुराहरू म पछि गर्छु। अहिले चाहिँ म मेन यो गुरु ऊर्जाको विषयमा चाहिँ केही कुरा भन्न जाँदैछु। म चाहिँ नि सबै मेडिकल लाइनमा काम गर्दा गर्दै 20औं वर्षसम्म यही फिल्डमा काम गर्दा गर्दै पनि अब यो रोगहरूको लिस्ट अस्ति पनि मैले पठाएको थिएँ। त्यो चाहिँ नि अब एउटा भन्नुपर्दा चाहिँ नि यो छालाको रोग, जस्तो घाम चाहिँ एकछिन पनि पर्न नहुने यो छालामा चाहिँ कुनै पनि पार्टमा, यो चाहिँ 20 वर्ष जति भयो मेरो त्यो भएको। अनि यो फेसमा त अब अरूमा त लुगाले ढाकिन्छ, सबै समस्या अब समाधान हुन्छ लुगाले ढाकेर। फेसमा चाहिँ यो सनस्क्रिन चाहिँ मजाले पोत्न पर्ने कि लगाउन मात्र होइन कि पोत्नै पर्ने, बाहिरबाट हेर्दाखेरि नै एकदमै अब अनयुजुअल देखिने गरी पोत्न पर्ने त्यस्तो समस्या। अब त्यो कारणले सनमा एक्सपोजर नभएपछि भिटामिन डीको कमी भएर रेगुलर भिटामिन डी खानुपर्ने एउटा समस्या 20 वर्ष अगाडिदेखि थियो। अब अर्को चाहिँ नि यो 1-1.5 वर्षदेखि चाहिँ यो दाहिने हातको चाहिँ नसा च्यापिएर एकदमै हेभी हुने, ढुङ्गा जस्तो गह्रौँ हुने, रातभरि सुत्न नसक्ने। त्यसपछि डक्टरकोमा त अब सबै सर्जरी नै हो लास्ट उपाय, त्योभन्दा अर्को त अब हुने कुरै भएन। अब यो स्किनको लागि त कुनै उपाय नै छैन। घाम पर्यो कि ब्लिस्टर्सहरू आउने, ब्लिस्टर्सहरू आएपछि त्यसमा चाहिँ अब स्टेरोइड क्रिम नलगाइकन हुँदै नहुने, अब त्यो पनि फेरि केही सेकेन्ड मात्र पनि पर्न नहुने, त्यस्तो थियो स्किनमा। अनि अर्को चाहिँ नि युरिनरी ट्र्याक्ट इन्फेक्सन भएको पनि मलाई 20 वर्ष जति भइसक्यो। अब अहिले लास्ट 4-5 महिना अगाडि चाहिँ के भयो भने एन्टिबायोटिक खाने, इन्फेक्सन हुने, एन्टिबायोटिक खाने गर्दा गर्दै अब लगभग सबै एन्टिबायोटिकहरू पनि रेजिस्ट्यान्ट हुने जस्तो स्थितिमा पुग्यो। अब त्यो भएको हुनाले अब त्यसमा पनि समस्या भयो। अनि त्यसपछि अब 15-16 वर्ष अगाडि यो देब्रे खुट्टामा चाहिँ साइटिका भन्ने रोग, जो चाहिँ अब साधारण भाषामा भन्नुपर्दा चाहिँ नसा च्यापिएको, लाटो हुने, राम्रोसँग हिँड्न नसक्ने, उठ्न ओर्न चाहिँ अब म्यानेजेबल त गरिरहेको थिएँ अकुपङ्क्चरहरू गरेर, तैपनि समस्याहरू भइरहेको थियो। अनि त्यसपछि फेरि 4-5 महिना अगाडि चाहिँ देखि चाहिँ कस्तो के कुरा सुरु भयो भने अब यो इन्टेलेक्चुअल मेरो चाहिँ नि फङ्सनहरू चाहिँ अलिकति कम हुँदै गयो, डिटोरिएट हुँदै गयो। आफैले गरेको काम चाहिँ अब त्यो एक्सपेरिमेन्टहरू गर्दाखेरि त्यो क्यालकुलेसन्सहरू गरेको चाहिँ अर्कोचोटि हेर्दाखेरि चाहिँ रङ भेटाइराख्ने आफूले नै, अब त्यस्तो। अनि मेमोरीहरूमा अलिकति कमी त्यो आउन थाल्यो। अब भन्दाखेरि अब यो धेरै लामो छ, पछि म अरू थप कुरा भन्न चाहन्छु। अनि त्यो भएपछि चाहिँ मलाई अलिकति त्यतापट्टि पनि सपनाहरू पनि त्यस्तो त्यस्तो फिलिङ, डिप्रेसन टाइपको जस्तो, अब फेरि अर्कोचोटि जन्मिनुपर्छ पर्दैन भन्ने जस्तो कुराहरू पनि सताउन थाल्यो। यतापट्टि चाहिँ शारीरिक रोगहरूको लिस्ट चाहिँ डे बाई डे बढ्न थाल्यो। अब के गर्ने के नगर्ने जस्तो स्थितिमा पुगेपछि चाहिँ अब सोच्नु पर्यो भनेर मैले अस्ति रिपोर्टमा पनि भनेको थिएँ। 1 महिना चाहिँ मैले छुट्टी लिएँ। अनि त्यो छुट्टी लिएको बेलामा चाहिँ मलाई मेरो हस्बेन्ड हरिहर बस्नेतले चाहिँ हजुरको भिडियोहरू युट्युबमा हेर भनेर भन्नुभयो। अनि त्यतिखेर मात्रै हो मैले खास हजुरसँग चाहिँ कनेक्सन भएको। वाउ, यस्तो पनि कुरा हुँदो रहेछ र आफैले भन्यो कि आफैले आफ्नै मुखबाट आयो, can you imagine it भन्ने कुरा। त्यसपछि हेर्दै गएँ हेर्दै गएँ, अब त हजुर नै हो मलाई उतार्ने, अब मेरो शारीरिक मानसिक यो जगतमा मलाई म चिनाउने हजुर नै हो भनेर म यो 1 महिनामै मैले त्यो चिनेँ, मैले थाहा पाएँ। त्यसपछि अब हजुरलाई कसरी मैले कन्ट्याक्ट गर्ने भनेर भन्दाखेरि एकचोटि फोन पनि गऱ्यौँ मनोक्रान्तिमा, रङ नम्बर पऱ्यो, त्यस्तै भयो। त्यस्तै हुँदा हुँदै हजुरको भिडियो कसरी जोइन गर्ने के गर्ने भन्दा भन्दै फेसबुकमा थाहा भयो। फेसबुकमा जोइन भएपछि यो गुरु ऊर्जा भन्ने थाहा भयो। गुरु ऊर्जा थाहा पनि भयो, मेरो बिदा पनि सकियो। त्यसपछि मैले अनि युनिभर्सिटीको चाहिँ टोयलेटमा बसेर गुरु ऊर्जा लिन थालेँ। टोयलेटमा बसेको पहिलो दिन फर्स्ट गुरु ऊर्जाको डेमै मलाई भाइब्रेसन सुरु भयो, मलाई एकदमै राम्रो कनेक्सन भयो। त्यसपछि मैले चाहिँ नि हजुरसँग के प्रार्थना गरेँ भने मलाई 24 आवर हजुरसँग कनेक्सन गरिस्यो, यो गुरु ऊर्जामा मात्रै होइन, 24 आवर कनेक्सन गरिस्यो भने। अनि जबबाट आएपछि घरमा पनि म गुरु ऊर्जा टाइम भए पनि नभए पनि गर्न थालेँ। मलाई त्यतिकै ऊर्जा आयो बेलुका पनि, तर कोइन्सिडेन्टली हजुरले बेलुका पनि कुण्डलिनी साधना गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि मैले यो गुरु ऊर्जामा बस्दाखेरि मैले यो केही यस्तो रोग यस्तो भनेर मागेको पनि छैन, मलाई सिर्फ मलाई ज्ञान र ध्यान हजुरको मलाई प्राप्त होस्, म आफूभित्रको म चिन्न सकौँ। अब मलाई भौतिक रूपमा मलाई सबै कुरा पुग्यो, मलाई अब यहाँबाट पढ्ने ठाउँ पनि केही छैन, कमाउने ठाउँ पनि केही छैन, जाने ठाउँ पनि केही छैन, अब मलाई चाहिँ नि त्यति भनेर मैले प्रार्थना गरेको थिएँ। यो रोगहरूको मैले केही भनेको पनि थिइनँ। अनि एक दिन त्यस्तै अब गुरु ऊर्जामा बसेको 8-9 दिन कति भएको थियो, सायद 9 दिन भएको थियो होला। घाममा बस्दाखेरि यसो जिउ यसो राखी हेर्नु पर्यो भनेर ट्राई गरेको त केही पनि भएन, केही पनि भएन। अनि आधी घन्टा राखेँ, केही पनि भएन। पुरै डढालो खोलेर राखेँ, 1 घन्टासम्म पनि मलाई केही पनि भएन। म त एकदमै सक भएँ। अब कुनै शब्द छैन गुरुदेव हजुरलाई अब मैले कसरी धन्यवाद दिउँ, के गरौँ। अनि त्यसपछि यो मेरो दाहिने हात अपरेसन गर्नुपर्छ भनेको दाहिने हात अहिले मैले अब जे पनि उचाल्न सक्छु, जे पनि गर्न सक्छु, राति यो नम पनि हुँदैन, म आनन्दले सुत्न सक्छु, कम्प्लिटली ठिक भइसक्यो। योभन्दा अगाडिको मेरो रिपोर्ट छ, अब मैले अर्को रिपोर्ट गराउँदैछु, त्यो रिपोर्ट पछि कम्प्लिटली त्यसमा चाहिँ टोटल्ली आउँछ भन्ने मलाई अनुभव हुन्छ।
अब मैले अर्को रिपोर्ट गराउँदैछु, त्यो रिपोर्ट पछि कम्प्लिटली त्यसमा चाहिँ टोटल्ली आउँछ भन्ने मलाई अनुभव हुन्छ।
त्यसपछि अर्को यो युरिनरी ट्र्याक्ट इन्फेक्सन पनि त्यो गुरु ऊर्जामा बसेदेखि मलाई इन्फेक्सन भएको पनि छैन, सबै अब पिसाब पनि एकदम राम्रोसँग हुन्छ, त्यसमा पनि सुधार भएको छ।
यो युरिनरी ट्र्याक्ट इन्फेक्सनको कुरामा चाहिँ बसेदेखि मलाई इन्फेक्सन भएको पनि छैन, सबै अब एकदम राम्रोसँग हुन्छ, त्यसमा पनि सुधार भएको छ।
अनि त्यसपछि यो 15 वर्ष अगाडिदेखिको साइटिकामा पनि अब 80-90% सुधार भइसकेको छ।
अनि त्यसपछि यो 15 वर्ष अगाडिदेखिको साइकेको छ।
त्यसपछि यो कग्निटिभ फङ्सन, इन्टेलेक्चुअल पावर, यो मेमोरी पनि बिस्तारै मेरो आइरहेको छ, राम्रो भइरहेको छ यसमा पनि।
त्यसपछि यो कग्निटिभ पावर, यो मेमोरी पनि बिस्तारै मेरो राम्रो भइरहेको छ यसमा पनि।
अब यो कुराहरू मैले कुनै मागेकै छैन गुरु ऊर्जामा बस्दाखेरि, तर आफसे आफ मलाई चाहिँ नि गुरुको वरदान प्राप्त भइरहेको छ।
अब यो कुराहरू मैले कुनै मागेको आफ मलाई चाहिँ गुरुको वरदान प्राप्त एकदमै धन्य छु हजुरको।
त्यही भएर म एकदमै एकदमै धन्य छु हजुरको। अब यसमा मेरो कुनै शब्द नै छैन, हजुरलाई म कसरी धन्यवाद दिउँ।
अब यसमा मेरो कुनै शब्द नै छैन, हजुरलाई म कसरी धन्यवाद दिउँ।
अब मेरो यो भौतिक शरीरले जन्माएको एउटा छोरा छ, 13-14 वर्षको भयो, उसलाई चाहिँ अलिकति यहाँ गर्न सक्ने केही वर्ष भएपछि चाहिँ म हजुरकै चरण कमलमा मेरो जिन्दगी, मेरो सबै कुरा म गर्न चाहन्छु।
अब मेरो यो भौतिक शरीरले जन्माएको एउटा छोरा छ, 13-14 वर्षको भयो, उसलाई अलिकति यहाँ गर्न सक्ने केही वर्ष भएपछि चाहिँ म हजुरकै चरण कमलमा मेरो सबै कुरा म गर्न चाहन्छु।
अब अस्ट्रेलिया अहिले लकडाउन छ, आउनु मिल्दैन, सकेसम्म छिटो म आएर हजुरको चरणको प्यासी छु।
अब अस्ट्रेलिया अहिले लकडाउन छ, आउनु
यहाँभन्दा बढी बोल्न सक्दिनँ होला गुरुदेव, म भावुक
ओके, स्वागत छ।
अब योभन्दा बढी बोल्न सक्दिनँ होला गुरुदेव,
हुन थालेँ।
Thank you, thank you. जय होस् हजुरलाई, जहिले पनि स्वागत छ।
म भावुक हुन थालेँ।
हजुरको जस्तै धेरै व्यथा बोकेकी हाम्रो इङ्ल्यान्डबाट विद्या म्याम चाहिँ 20 वर्षदेखि व्हिलचेयर बाउन्ड, अहिले हिजो उहाँलाई हामीले उहाँलाई भावुक बनाएको छ, अहिले मलाई पनि भावुक बनाउँछ। 12 वर्ष व्हिलचेयर बाउन्ड उहाँ विद्या लक्ष्मी, हिजो हामीले उहाँलाई 1 घन्टा ठाडो चाहिँ पहाड चढायौँ यही गाभा फर्मुला प्रयोग गरेर, र उहाँ माथि जति जति पुग्नुभयो त्यति त्यति पावर बढ्यो र फर्कँदाखेरि उहाँलाई केही पनि भएन। उहाँ मात्र होइन, कसैलाई भएन, उहाँलाई पनि केही पनि भएन, सही सलामत हुनुहुन्छ। त्यसकारण यो परमात्माको कृपा प्रसाद सबै हामीमाथि यो कालखण्डमा, यो 21औं शताब्दीको र यो शरीरको 60 वर्षको समयमा यो घटिरहेको घटना हो। त्यसकारण यो सबैको साझा घटना हो। यो ऊर्जाले किन त्यस्तो चमत्कार गरिरहेको छ भन्ने यसको एउटा छोटो मैले दर्शन पनि बताएँ कि हामीले साधना गरेको पनि 42 वर्ष भयो। त्यो 42 वर्षमा गरेको अनुभव, एक्सपेरिमेन्ट, समाधि घटेका घटनाहरू त्यो जम्मै चाहिँ हाम्रो साइबर स्पेसमा या चाहिँ इथरमा त्यो वेबको रूपमा रहन्छ। र जब मेडिटेसनको डेप्थमा गइन्छ, गुरु ऊर्जाको कुरा गर्दा त्यो 42 वर्षको अनुभवलाई पनि त्यसले चाहिँ चलायमान चाहिँ गरिदिएको हुन्छ, त्यसलाई इनरिच गरिदिएको हुन्छ। अनि जसले त्यसलाई धारण गर्न खोजेको हुन्छ उहाँहरूको ऊर्जा त आफ्नो हुन्छ नै, हरेक मान्छेसँग ऊर्जा हुन्छ, त्यो ऊर्जा पनि यहाँ कनेक्सन हुने, यो ऊर्जा त्यहाँ कनेक्सन हुने, र एकैपल्ट संसारभरका साधकहरूले पनि साधना गरेको कारणले सबैको ऊर्जा पनि यसैमा कनेक्ट भएर यो सबैको ऊर्जा सबैतिर पनि गइरहेको हुन्छ। त्यसकारण यसले चमत्कार गर्छ। यसैले यो विकासानन्दको मात्रै पावर होइन, यो सबैको पावर हो यहाँनिर। Thank you very much.
अब कतै जानु पर्दैन, आफ्नै ठाउँमा बसेर आफ्नै कोठालाई मन्दिर बनाउनुहोस्। त्यो मन्दिर बनाउने फर्मुला हामीले अर्को भिडियोमा यहाँहरूलाई भनौँला। त्यसलाई हामीले नाम दिएका छौँ इन्भाइरोन्मेन्ट्स, किनकि इन्भाइरोमेन्ट नै हामीलाई बदल्ने फाइनल कुरा हो। त्यसकारण आफ्नो कोठालाई, घरलाई मन्दिर बनाउनु होला। र यी सबै रिपोर्ट र रेकर्डको कारणले गर्दा आज हामीले नेपालमा बसेर संसारभरका मान्छेको कल्याण भइरहेको देख्दा
हामी बहुत खुसी भएका छौँ। त्यसैले हामीले बिहान 5देखि 6:30सम्मको पहिलो गुरु ऊर्जा ध्यान अनि त्यसपछि साँझ 4:30देखि 6 बजेको अर्को र युरोपमा बस्ने मित्रहरूको अनुरोधमा हामीले अर्को गुरु ऊर्जा प्रक्षेपण बेलुका 9देखि 10:30सम्म तेस्रो सेसन पनि राखेका छौँ। र यहाँहरूले यति मात्र कुरा सुनिरहँदा यहाँहरूलाई यो कुरा सत्य हो कि असत्य हो भन्ने शङ्का उठ्नु स्वाभाविक हो। यो शङ्का निवारणको लागि हामीले जति पनि गुरु ऊर्जाबाट लाभ पाएका साथीहरू छन् उहाँहरूमध्ये केहीका आफ्ना कुराहरू, मन्तव्यहरू, भनाइहरू संलग्न गरेका छौँ र यी सबै कुरा हेरेरै हामी आज बडा खुसी साथ घोषणा गर्दैछौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्झिँदैछ, नेपाल बिम्झिँदैछ, नेपाल बिम्झिँदैछ।